हाम्रो यहाँ दुबईबाट बाबाले पठाइदिएको टक्क पारामा यो भात खान्छु अनि बस्छु अनि सुत्छु म ए।
के बोले भाइ? के बोले?
मतलब सो हाम्रो चाहिँ यहाँ खन्दै हुनुहुन्छ हाम्रा तिनवटा खेतराहरूले। अब मकै खाने बेला भइसक्यो। हामीले चाहिँ अब आज मकै छर्दैछौँ। त्यति राख्ने कि भेटाएर म त राम्रो छ त यो। सो हेलो दर्शक नमस्ते, welcome back to my new video. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। सो हामी पनि एकदम बबाल छौँ साथीहरू। नयाँ जोस जागर लिएर फेरि पनि हामी उपस्थित भइसकेका छौँ हजुरहरूको माझमा। सो हामी चाहिँ अहिले काम गर्न हिँडिरहेको छौँ कोदालो लिएर। टक्क मम्मीहरू चाहिँ गइसक्नुभयो, अरूले अब मकै खाने बेला भइसक्यो। हामीले चाहिँ अब आज मकै छर्दैछौँ, त्यही पनि कोदालोले खनेर के कस्तो हुन्छ हामी देखाउँछौँ। यहाँ चाहिँ बाटो यस्तो छ। अहिले चाहिँ हाम्रो गाउँतिर धेरै नै विकास भयो। विकास के भन्ने, बारी जति सबैको फाल्दै यस्तै छ साथीहरू। टक्क पारामा म चाहिँ अहिले खन्न हिँड्दैछु कोदालो लिएर। कोदालो पनि डिजाइनको छ नि फेरि, छ त कसैको यस्तो कोदालो छैन नि त, होइन र? अहिले चाहिँ हामी टक्क हिँड्दैछौँ। अब चाहिँ हामी मकै खन्छौँ र हिँड्छ कि भन्छ कस्तो बनाएको यो के पैँयो बनाएको। ल अब टक्क मकै खन्न जान्छौँ र के कस्तो छ माहौल अलिक देखाउँछु। ल ल ल। सो हाम्रो चाहिँ यहाँ खन्दै हुनुहुन्छ हाम्रा तिनवटा खेतराहरूले। अब यहाँ बारी खनेर भ्याइसक्न लागिसके, यी यसरी खनिरहेछन्। अब म पनि टक्क पारामा खन्छु साथीहरू। कोदालो हाम्रो एकदम राम्रो कोदालो लिएर आएको छु म। यो सजिलो छ कि मैले खन्छु यसलाई?
त्यतिले नि त मलाई सजिलो कोदालो।
त्यही अनि हाम्रा खेतराहरू आज यिनीहरू खेतराहरूलाई टक्क पारामा सिप्लिकान पकाएर खुवाउने हो भनी हामी सोचिरहेछौँ। हाम्रो अझ एकजना खेतरा यहाँ पनि हुनुहुन्छ। यहाँ आउनुहोस्, खन्नुहोस् तपाईँले पनि। उफ उफ ए खनु कि भनेको त कसो यो त उक्की जानु भ्याइ नि त मम्मी, हामी दुइटाले खन्छौँ कि यो त कसो?
खन्दै जाँदै गर्नु।
ए हो र?
ल ल।
ल ल अब हामी टक्क खन्छौँ।
तिमीले खान्छौ र?
तपाईँहरूले हेर्नु है, यसो हामी यहाँ अडाइन्छु।
कुकुरले तिमीले खान्छौ?
तिमीले र मैले भनेको तिमीले बरु कुकुरसँग खाने त। यस्तो देखिन त देखियो नि अन्त। ए एकवटा उट्टाने भइछ नि, यस्तो भइछ परे।
कहाँ
हाम्रो चाहिँ टक्क पारामा यो बारी चाहिँ खनेर फाइनली भ्याइयो। टक्क यस्तो छ। अझ यहाँ खन्दै हुनुहुन्छ मम्मीले। मैले चाहिँ खतरा खनेर पसिना ट्याक्क उठाएर अनि बसिरहेको छु म। कहाँ होला नि यताबाट घाम, यताबाट प्लस टक्क यो खनेर भ्याइयो। अनि यहाँ छ हाम्रो ए कुन पनि मेट्नुपर्छ, कुन मेट्न पर्दैन कि रे भन्नुभएको छ।
कुन मेट्नु परेको?
त्यही त हो। ल अब जान्छौँ, पल्तिर खन्छौँ, पल्तिर लामो छ बारी, म देखाउँछु। जान्छौँ होइन, म गइहाल्छु। टक्क पारामा हाम्रो बारी देखाउन चाहन्छु म।
केही लिएर गयो भने हुन्थ्यो।
यही कोदालो लिएर गएको त। यो पनि खन्ने मम्मी, यो सुर्का यो।
पर्दैन त्यो खन्नु होला।
अनि तल चाहिँ छेमा राम्रो भयो, घाँस काट्न लाग्यो कि दबाई हो। यस्तै छ यतातिर चाहिँ माथि डोजरले खनेको कारणले ढुङ्गाहरू खसिरहेको छ। अहिले चाहिँ खसेको छैन। त्यही त यहाँ गाभा कति धेरै छ हाम्रो। ओहो यहाँ त झार त राम्रै छ त यहाँ त, यस्तो झारको खन्ने हो। अब यो खन्छौँ र त्यसपछि यो भ्याइन्छ र। यो चाहिँ मैले अस्ति घाँस काट्न आउँदा ठक्क लाएर झुडेको त गइदियो। यस्तो छ यो के भन्छ नि, अस्ति यो बुट्टामा घाँस काट्न गएको किम्ले किम्ला रहेछ कि जस्तो। अनि कस्तो नजरले टोक्यो। यहाँ नै यत्रो लामो छ कि यो बारी। यो भइहाल्यो। अनि यो तलको my God झार लास्टै रहेछ यार। मलाई आज भ्याइन्छ भन्ने सोचेको थिएँ तर सम्भव छैन, किनभने बारी ठुलो छ। तपाईँहरू बुझिदिनु होला। यो पनि कसले झारेको रहेछ मलाई थाहा छैन।
ठुलबाबाले होला म बुटोल गएको बेलामा। सो साथीहरू त्यही यो बारी देखाउँदै एक मिनट लाग्छ। उहाँ पारिबाट सरक्क उहाँबाट यसरी सरक्क उहाँसम्म त्यही हो। अनि यहाँ तल पनि छ, तलको बारी चाहिँ आज खनिन्न, यो पनि अब कहाँसम्म खनिन्छ हेर्दै जानुहोस् भिडियोलाई अन्तिमसम्म है त। त्यही त। अनि पसिना यत्तिको काम त गर्नु पऱ्यो नि होइन र, पसिना त्यसै आउँछ र यो भुँडी मतलब सिक्स प्याक। अनि त्यही त म तपाईँहरूलाई यहाँ मटेङ्ग्रीको दाना देखाउन चाहन्छु। यसमा चाहिँ यहाँ हाम्रो गाउँतिर खुर्मेली बबाल फलेछ। मलाई अहिले हाम्रो घरको खुर्मेली देखाउँछु, अनि अर्को एक दिन पुरै हाम्रो गाउँभरिको खुर्मेली भिजिट हानिदिन्छु ल। त्यही हो, अब ठक्क परामा हेर्दै जानुहोस्। यस्तै छ। अब खनेर भ्याउँछौँ र अनि देखाउँछु। अब यताको सुरसार गर्छौँ। साथीहरू हामीले चाहिँ अलिक टक्क परामा यहाँ खनेर भ्याउनु लाग्छ। यिनीहरूले मलाई यो घाँस बोकेर जा भने यिनीहरूले झ्याउला एउटा मात्र काम अराउन यिनीहरूका सन्तानले मलाई, मैले भर्खर घाँस झारेर बसेको थिएँ, बस्दा बस्दै यिनीहरूका फलकले मलाई बस्न खान। साथीहरू त्यही हो। अब टक्क परामा हामी चाहिँ पानी।
A few moments later.
So साथीहरू म चाहिँ अहिले घर आइसकेँ टक्क परामा घाँस लिएर। अनि हाम्रो बेबीहरू यहाँ छन्। Hello, hi baby, what is this? नमस्ते। बेबीहरूले यहाँ केक पनि फाल्दैछन्। अब यो केक पनि अहिले फाल्नुपर्छ। के छ भाग्यमानी चिरञ्जीवी भएस्। ओके, यस्तै छ यहाँ चाहिँ। उहाँ हाम्रो बखरीहरू हुनुहुन्छ, हाम्रो मलखा त यस्तो हो, सबै देखाउने हेर के के हो ल। अनि हाम्रै खुर्मेली हेर्नुहोस् क्या खतरा फलेछ, धेरै फलेन तर ठुलो ठुला चाहिँ खत्रै बबालै फलेछ। हेर्नु न यहाँ यस्तो दामी दामी छ, दामी दामी छामी छामी। ए देख्नुभयो यस्तो बबाल छ नि। ल यसको एक फेरि सिनेमेटिक हानिदिउँ न। ए यहाँ पनि पाकेको, यो पनि पाकेको छ। यस्तो पाकेकोलाई त यहाँ राख्ने हुन्छ क्या। मिठो त मिठो छ साथीहरू। आउँदैन हुन्छ, म घाँस काटेर भारी पुऱ्याइदिएर आएको। ल अब यसको सिनेमेटिक हेर्नुहोस् है कस्तो हुन्छ। अनि त्यही हो, सिनेमेटिक हेरिसक्नु भयो होला। अनि खुर्मेली चाहिएमा सम्पर्क गर्नु होला। कुरो ए यस्तो छ, बबाल छ साथीहरू खुर्मेली चाहिँ। यो बुट्टा चाहिँ मैले रोपेको 2 वर्ष भयो होला। अब 2 वर्षमा यो यत्रो भइसक्यो। म अब जत्राको त्यत्रो छु साथीहरू, त्यही हो। यस्तो बबाल छ साथीहरू। खानुहोस्। बोक्रा चाहिँ फाल्नुपर्छ, गेडा पनि फाल्नुपर्छ। यस्तै खुर्मेली खोजौँ न अरू। वाह फ्याम खतरा भेटाएर म त। राम्रो छ त यो खुर्मेली त, हेर्नु न राम्रै छ त। क्या बबाल खुर्मेली छ यार साथीहरू है। यस्तो कहाँ पाइन्छ यस्तो खुर्मेली बाबा।
खत्म, bye bye, tata, good bye, गया।
साथीहरू नुहाउँछु भनेको टक्क परामा पानी रहेनछ हाम्रो चाहिँ, पानी आएको छैन यतातिर चाहिँ साथीहरू, त्यही भएर चाहिँ मैले नुहाउनु पाइनँ। अब ननुहाइकन खानासाना खान्छु, हात खुट्टा धोएर। अलिअलि छ पानी, त्यही त। अनि टक्क परामा अनि भात खान्छु अनि बस्छु अनि सुत्छु, मतलब मोबाइल हेर्छु भन्नु खोजेको। ओके ल, अहिले भेटौँ ल। म चाहिँ अहिले खानासाना खाएर टक्क परामा हातमुख धोएर बसिरहेको छु। सो म चाहिँ अहिले हजुरहरूलाई टक्क पाउँ म एउटा चिज देखाउँदैछु। त्यो के हो भने यो ल, यो के हो गेस गर्नु होला तपाईँहरूले। टक्क परामा एकछिन गेस गर्नु, त्यसपछि म खोल्छु। ल 5 सेकेन्ड है, 1 2, comment down, comment down, 1 2 3 4 5। ल तपाईँहरूले यो मिलाउनु भयो भने तपाईँहरूलाई एउटा स्पेसल गिफ्ट मिल्नेछ। भन्नलाई छैन गिफ्टै। अनि त्यही हो, यो चाहिँ हाम्रो दुबईबाट बाबाले पठाइदिएको टक्क परामा यो सेन्ट हो साथीहरू, देख्न सक्नुहुन्छ। यो सेन्ट देखिन त देखियो नि, म अनबक्सिङ हान्दैछु यो सेन्टलाई। अस्ति भिडियो बनाउँछु भन्थेँ कि म बुटोलबाट आउँदाखेरि अब त्यस्तै भयो, भिडियो बनाउन पाइनँ मैले, पाउन त पाउँथेँ, अब के भयो के भयो भनौँ न। सो साथीहरू त्यही हो। अनि यो सेन्ट चाहिँ यस्तो बबाल छ साथीहरू, देख्न सक्नुहुन्छ। पर्फ्युम हो कि सेन्ट हो, अब के हो त मिलाएर भन्नु। याल ला क्या सोना ला लाको सुन, त्यही हो। अनि आजको लागि भिडियो पनि यतैतिर इन्ड हानिदिन्छु। Okay, thanks for watching this video. Don't forget to like and subscribe. It's a bell icon भन्दै आजको लागि बिदा लिन चाहन्छु। हस् त, जय नेपाल।